अनि यहाँ चाहिँ त्यसलाई फेरि स्पष्ट पढिदिनुहोस्।
तब तिनीहरू दुवैका आँखा खुले र हामी नाङ्गा रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि तिनीहरूले नेवराका पातहरू जोडेर सिलाए र आफ्ना निम्ति ढाक्ने लुगा बनाए। अनि तिनीहरूले दिनको शीतल क्षणमा बगैँचामा हिँडिरहनु भएको परमप्रभु परमेश्वरको आवाज सुने। तब आदम र तिनकी पत्नीले आफूलाई बगैँचाका रुखहरूको बीचमा परमप्रभु परमेश्वरको सामुबाट लुकाए। अनि परमप्रभु परमेश्वरले आदमलाई बोलाउनु भयो र तिनलाई भन्नुभयो, तिमी कहाँ छौ? अनि तिनले भने, बगैँचामा मैले तपाईँको आवाज सुनेर म डराएँ, किनकि म नाङ्गो छु, त्यसैले म लुकेँ।
है यहाँ चाहिँ के त आज हामी चाहिँ प्रभुको है यहाँ चाहिँ के त उनीहरूले चाहिँ एउटा पापलाई चाहिँ एउटा उनीहरूले के अरे मिलाउन खोजे है, ढाकछोप गर्न खोजे है। त्यसो त आज के त आज हामी संसारमा होइन एउटा चाहिँ अपराधमा पापमा है कति आज न्यायाधीशहरू होइन, कति आज त्यो जजमेन्ट के अरे आज त्यो वकिलहरू भनौँ भने नेपाली संसारमा पनि के त है उनीहरूले उल्टापुल्टा गर्छन् होइन। वकिलहरूले पनि पैसा खाएर घुस खाएर उनीहरूले के त एउटा त्यो गलत कुरालाई पनि उनीहरूले के अरे आज सही साबित गर्न खोजिरहेको हुन्छ है। अनि यहाँ पनि के त आज यो आदम के अरे यो आदम र हव्वाले पनि यो पापलाई चाहिँ के त उनीहरूले पातहरूले है ढाक्ने प्रयास गरेको छ कि है। नाङ्गोपनालाई यहाँ चाहिँ के अरे आज नाङ्गो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि तिनीहरूले नेभाराको पातहरू जोडेर सिलाएर आफ्ना निम्ति ढाक्ने लुगा बनाए है। पापलाई ढाकछोप गर्न खोजे उनीहरूले है, मिलाउन खोजे है। आज कति आज हामीले पनि संसारमा है आज त्यो पापलाई मिलाउन खोज्छौँ हामीले है। त्यसलाई चाहिँ हामीले के त एउटा चाहिँ हामीले त्यसलाई के अरे एउटा के अरे एउटा मान्छेको बिचमा चाहिँ है नदेखियोस् भनेर होइन कति आज हाम्रो पापहरू हुन्छन् है, अधर्महरू हुन्छन् है, कति आज हाम्रो होइन एउटा चाहिँ होइन त्यो एउटा होइन प्रभुको है जुन प्रभु ख्रीष्टले आज जुन रगतले जुन तपाईँले हामीलाई किन्नुभएको छ है, तर आज हामीले के त आज यसलाई चाहिँ हामीले है लुकाइरहेको है। आज लुकाइरहेको छौँ भने हामी किन आज प्रभुको एउटा चाहिँ आनन्द जुन आनन्द प्रभुले चाहिँ एउटा होइन हामीमा चाहिँ जुन होइन कस्तो एउटा चाहिँ प्रभुले एउटा चाहिँ प्रभु क्रुसिफाई भएर है प्रभुले चाहिँ हामीलाई एउटा जीवन दिनुभएको छ, जुन चाहिँ आनन्दको सुसमाचार है जुन चाहिँ प्रभुले हामीलाई है आज के अरे आज है जुन चाहिँ प्रभुले भन्नुहुन्छ है आज मानिसहरूको लागि शुभेच्छा छ भन्छ है, एउटा के अरे है खुसीको दिन है प्रभु जब है संसारमा आउनुभएको थियो है। त हामी आज यो है आज यो आनन्दलाई चाहिँ हामीले के अरे आज थाहा गर्नु सक्नुपर्छ है। अनि यो आनन्दलाई चाहिँ हामी अघि गाना गायौँ नि होइन है, आज हामी होइन संसारलाई है हामी आज प्रभुलाई चाहिँ हामीले भुलेर गयो भने के त आज हामीमा अशान्ति हुन्छ है। आज हामी चाहिँ के त एउटा त्यसले बेचैनी गराउँछ है प्रभुदेखि टाढो जाँदाखेरि है। अनि यसरी चाहिँ हामी अनि यो स्वयं के अरे यो आदम र हव्वा पनि के त आज उनी जब उनले पाप गरे अनि प्रभुको उपस्थितिदेखि के अरे म त के अरे तपाईँको स्वर सुने अनि म चाहिँ लुकेँ भनिकन भन्छ है। आज हामी संसारतिर छौँ भने हामी के त आज हामी चाहिँ के अरे आज हामी है आज के गर्ने रहेछौँ त हामी लुक्न चाहने रहेछौँ के है। आज आफ्नो पापलाई देखिन्छ कि भनेर होइन। यसै गरी ज्योतिमा चाहिँ के त आज त्यो पाप त के अरे आज त्यो देखिन्छ नि त होइन। त्यस्तो आज के त आज हामीलाई प्रभुले आज त्यो कुराहरू देखाउनुहुन्छ नि त, तैँले यस्तो गरिस्, तैँले भुल गरिस् भनेर देखाउनुहुन्छ नि त। त हामी के त आज हामी के अरे आज हामी चाहिँ टाढो जान्छौँ है। तर आज हामी के त बेचैनी हुन्छ त्यसले चाहिँ है। अब त्यसले चाहिँ हामीलाई के अरे कहिले पनि के गर्छ त दोष दिइराख्छ है। अनि त्यस्तो त आज हामी के अरे आज हामी चाहिँ एउटा यसले के अरे आज पापलाई चाहिँ हामीले के त मिलाउनु खोज्नु हुँदैन है। यता सामरी स्त्रीलाई पनि प्रभुले यूहन्ना 4 अध्यायमा है अनि के अरे तिमी के अरे तिम्रो पति खै भन्दाखेरि अनि मेरो पति छ त्यहाँ चाहिँ के अरे छैन भनिकन भन्छ है। त्यसो त किनभने चाहिँ सत्य कुरा गरेको छ प्रभुको। जब हामी नजिकमा जान्छौँ, जब प्रभुको छिम हामी जान्छौँ, जब प्रभु तपाईँको नजिकमा आउनुहुन्छ अनि हामी चाहिँ के अरे आज प्रभुसँग चाहिँ हामीले आफ्नो सम्बन्ध चाहिँ के त सत्यताको कुराहरू है जुन तपाईँको जब तपाईँसँग जे कुरा छ त्यो कुरो प्रभुलाई तपाईँले बताउन सक्नुपर्छ है। यो सामरी स्त्रीले पनि सत्य कुरा गरेको छ है। ऊ चाहिँ एउटा उसको पति त 5जना थियो, तर उसँग है आज के अरे उसँग चाहिँ है 5जनामा चाहिँ के अरे त्यो चाहिँ के अरे उसँग चाहिँ एउटा है लास्टमा चाहिँ है एकजना मात्रै हो बसेको हुन्छ, तर पनि उसको पति हुँदैन थियो है। त आज त्यस्तो अवस्थामा थियो, तर पनि उसले के अरे जे छ ऊ उसमा थियो त्यो कुरा उसले प्रभुलाई बताएको छ है। अनि तिनीहरूले चाहिँ ठिक भन्यो भन्नुहुन्छ। त्यसो आज हामी चाहिँ के अरे प्रभुको जब हामी नजिकमा आउँछौँ अनि हामी चाहिँ के त एउटा हामी एउटा प्रभुको महिमा गर्नेहरू है, प्रभुको उपासना गर्नेहरू चाहिँ के त एउटा सत्यतामा हुनुपर्छ है। किनभने प्रभुले के त आज यो चाहिँ प्रभुको वर्सिप चाहिँ है आत्मा र सत्यतामा गर्ने कुराहरू भनेर भन्छ है। हामी यूहन्ना 4 अध्यायको 24-25 हेऱ्यौँ भने है परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरू आत्मा र सत्यतामा उपासना गर्नुपर्छ भनेर भन्छ है। अनि त्यसो त आज हामी के त यो सत्यता हामीमा छैन भने हामीमा त्यो आनन्द है, त्यो के अरे त्यो एउटा चाहिँ है प्रभुमा चाहिँ त्यो के भन्छ अरे एउटा चाहिँ हर्षित हृदय है, त्यो प्रफुल्लित हृदय चाहिँ हाम्रो हुँदैन के है। आज हामी अधर्म गरिरहेका छौँ, आज हामीले पापलाई मिलाउन खोजिरहेका छौँ भने हामीमा त्यो एउटा चाहिँ जुन चाहिँ के अरे प्रभुमा चाहिँ एउटा खुलेको त्यो हुँदैन क्या हाम्रोमा है। त्यो एउटा हाँस्दाखेरि पनि है, अनि हामी चाहिँ के अरे मान्छेको अगाडि आउँदाखेरि पनि हामीमा एउटा चाहिँ त्यो ऊ हुँदैन के है, एउटा त्यस्तो एउटा चाहिँ के अरे रिफ्रेस हुँदैन है, एकदम डराए जस्तो अनि एकदम के अरे होइन केही न केही बिराए जस्तो जस्तो एउटा चाहिँ होइन ऊ हुन्छ आफूमा है, त्यो विकहरू चाहिँ के अरे आउने गर्छ। त्यसो त के त के गर्दाखेरि भन्दाखेरि आज हामी चाहिँ एउटा पापलाई मिलाउन खोज्दाखेरि कुराहरू यो के अरे यस्ता कुराहरू यो सङ्केतहरू चाहिँ हामीमा देखा पर्छ मान्छे जातिमा है। तर के अरे आज यो कुरा चाहिँ आदम र हव्वामा पनि यो कुराहरू घटेको छ है। यहाँ भन्छ नि के अरे तिमी कहाँ छौ भन्दाखेरि पढ्नुहोस् त।
अनि तिनले भने, बगैँचामा मैले तिनको आवाज सुने र म डराएँ, किनकि म नाङ्गो छु, त्यसैले म लुकेँ।
है के है अझ मैले तपाईँको आवाज सुने त्यसरी म के अरे लुकेँ है। किनभने आज हामी के अरे आज हामी जब हामीमा अधर्म हुन्छ अनि हामी के त अभियसली हामी चाहिँ के अरे आज त्यो नजिक आउनु सक्दैनौँ है, हामी लुक्छौँ प्रभुको उपासना। अनि हामी कति आज है कति छन् आज विश्वासीहरू होइन, हामी हिसाब गऱ्यो भने कति हुन्छ, तर पनि के त आज उनीहरू चाहिँ प्रभुको उपासना गर्न आउन सकेको छैन। किन है उनीहरू आज के त आज किन उनीहरूमा चाहिँ के अधर्म छ है, पापले गर्दाखेरि है प्रभुको नजिक आउन दिँदैन होइन। जस्तो आज के कुराहरू जान्नुपर्छ है। आज हामी जस्तो भए तापनि है, आज हामी जस्तो छ जुन सामरी स्त्री जसरी आज उसले चाहिँ आफूलाई है जस्तो थियो उस्तै उसले प्रभुको छिम उसले चाहिँ के अरे कुराहरू राख्यो है। हामीमा जे छ तर हामी आज प्रभुकोदेखि टाढा जानु हुँदैन है, तर हामी प्रभुको नजिकमा रहनुपर्छ। दाउदले भन्छ है प्रभु श्री ख्रीष्ट मेरो लुक्ने ठाउँ हुनुहुन्छ भन्छ है। हामीले हाम्रो अधर्म है आज हामी हाम्रो चाहिँ अधर्म कहिले पनि हामीले आफैले मिलाउन सक्दैनौँ है। यो चाहिँ प्रभुले बाहेक है, प्रभुले मात्रै हाम्रो के अरे पापलाई अधर्मलाई प्रभुले मात्रै के त है त्यो के अरे पापदेखि छुटकारा है अनि पापदेखि क्षमा दिन सक्ने त्यो प्रभु ख्रीष्ट मात्रै हुनुहुन्छ है। अनि हामी जहाँसुकै जाउँला संसारको कुनै पनि कुनामा गएर लुकाउला हामीले होइन त्यो पापलाई, तर त्यो लुक्न सक्दैन है। त्यसो त के अरे आज हामी चाहिँ के अरे आज प्रभु छिमा हुनुपर्छ है, प्रभु छिमा हुनुपर्छ, जस्तो छ त्यस्तै अवस्थामा आउनुपर्छ है। त्यसो त आज प्रभुले के अरे हामीलाई यी कुराहरू सिकाउँदै लानुहुन्छ। अनि यो सामरी स्त्रीलाई हामीले उसको आज यो सबै जीवनीलाई हेऱ्यो भने है उसले प्रभुले जान्दै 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 गएको छ, प्रश्न गर्दै गएको छ, प्रभुले उसँग कुरा गर्दै गइरहेको छ है। यूहन्ना 4 अध्यायमा हेऱ्यो भने है, अनि जाँदै गर्दाखेरि उसले प्रभुलाई एकदम है उसले चाहिँ प्रभुलाई वास्तविक तपाईँ प्रभु ख्रीष्ट, तपाईँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, पुत्र हुनुहुन्छ भनेर उसले चाहिँ त्यहाँ भनेको छ लास्टमा गएर है। अनि उसले चिन्यो नि त होइन। अनि के त उयो प्रभुको नजिकमा थियो है। यद्यपि उसमा आज धेरै उसले अझ उसमा चाहिँ उसले गलत कामहरू गरेको थियो, तर पनि ऊ प्रभुको नजिकमा थियो। उसले त्यस्तो गर्दाखेरि प्रभुलाई है उसले चिन्न पनि उसले पायो। प्रभु स्वयं उसको अगाडि उपस्थित हुनुभएको थियो है। प्रभुले चिनाउनु भयो उसलाई है। अनि उसले चिने प्रभुलाई है, तपाईँ प्रभु ख्रीष्ट हुनुहुन्छ भनेर, पुत्र हुनुहुन्छ भनेर है उसले चिन्यो। त्यस्तो आज हामी है यो नजिकमा आज हामी चाहिँ रहने प्रयास गर्नुपर्छ, टाढा जानु हुँदैन है। टाढा गयो भने होइन के हुन्छ त है, आज हामी चाहिँ के अरे एउटा नाङ्गो र के त आज हामी एउटा नाङ्गो अवस्थामा हुन्छौँ। अझ हामी के अरे आज हामीले आज केही न केही गल्ती हामी के एउटा चाहिँ हामीमा चाहिँ एउटा रिफ्रेस हुँदैन, हामीमा सधैँ आज हामीमा डर र भयको जीवन लिएर हामी है आज बस्नुपर्छ है, जिउनुपर्छ संसारमा। त्यसो त आज हामी है यस्तो कुराहरू यस्तो छ भने हामी अवश्य हामीमा त्यो आज हामीमा के अरे सत्यता आउँदैन। सत्यता नआएपछि हामी प्रभुको वर्सिप भन्ने है, प्रभुमा आनन्द मनाउने, प्रभुको महिमा गर्ने कुराहरू, त्यो कुराहरू आउँदैन है। जब तपाईँमा शुद्धता अनि पवित्रता छैन भने सुन्दरता है, आज भजनसङ्ग्रह किताबमा भन्छ नि होइन, सुन्दरतामा प्रभुलाई के अरे आज धन्यवाद गर, प्रभुको प्रशंसा गर भन्छ है। अनि सत्यतामा र सुन्दरतामा भन्छ है, अनि शुद्धतामा है। अनि हामी यस कुरा छैन भने हामीमा त्यो रिफ्रेस आउँदैन के है। अनि तपाईँमा चाहिँ त्यो कुराहरू आउनै सक्दैन है। अनि प्रभुको महिमा भन्ने कुराहरू, त्यो कुराहरू आउँदैन, किनभने पापले चाहिँ त्यो कुराहरू थिचिदिन्छ तपाईँलाई है। तपाईँलाई पापले चाहिँ तपाईँलाई त्यो कुराहरू एउटा चाहिँ के त एउटा चाहिँ विक भन्ने कुरा तपाईँको जीवनमा ल्याइदिन्छ पापले है। त्यसले आज त्यो के अरे एउटा चाहिँ एउटा जयफुल, एउटा चाहिँ प्रभुको प्रशंसा गर्ने कुराहरू है, त्यो एउटा चाहिँ एनर्जी जुन प्रभुमा जुन तपाईँ हुनुपर्ने, जुन चाहिँ एउटा के अरे एउटा प्रशंसा गर्नुपर्ने, प्रभुले गरेको कामको तपाईँले चाहिँ एउटा प्रशंसा गर्नुपर्ने, त्यसमा तपाईँ के अरे एक्टिभ बन्न सक्नुहुन्न है। किनभने पापले तपाईँलाई के अरे आज विक बनाउँदै लान्छ है। यो कुरा हामीले बुझ्नुपर्छ। जब तपाईँ पापको दलदलमा तपाईँ आउनुहुन्छ, तपाईँ आज प्रभुले निकाल्नुभयो है त दलदलदेखि, त तपाईँ पनि आज अझै पनि तपाईँ त दलदलमा फँसेको तपाईँ अनुभव गर्नुभएको छ भने तपाईँले के अरे तपाईँमा विक छ, अनि तपाईँ के अरे त्यो फुल्ली तपाईँले त्यो के अरे प्रभुलाई आनन्द है उपभोग गर्न सक्नुहुन्न कि है। त्यो आज के अरे प्रभुमा चाहिँ प्रशंसा गर्न सक्नुहुन्न एकदम। तपाईँले आज त्यो के अरे प्रभुमा त्यो आज के अरे त्यो चेहरा तपाईँको चाहिँ के अरे कहिले पनि के अरे त्यो आज के अरे त्यो प्रभुले जुन तपाईँलाई दिनुभएको थियो है, त्यो आज के अरे संसारको ज्योति है, त्यो के अरे प्रभुले तपाईँलाई आज चम्काउनु भएको छ है। त्यो ज्योति आज प्रभुले चम्काउनु भएको छ तपाईँलाई है है। तर आज के अरे त्यो साइनिङ तपाईँमा के अरे त्यो हराउँदै गएको हुन्छ। केले गर्दाखेरि? अधर्मले गर्दाखेरि है। आज हामी टाढो जाने बानी भएको कारणले गर्दाखेरि त्यो साइनिङ चाहिँ एउटा के त हराउँदै गइरहेको हुन्छ है। त्यो अन्धकार हाम्रो जीवनमा के त हाम्रो चेहरामा है, हाम्रो स्वभावमा त्यो के अरे देखा पर्छ। त्यो चाहिँ कुरा जान्नुपर्छ है। हामी आराधना उपासना गर्नेहरू चाहिँ के अरे यो कुरालाई हामी ध्यान दिनुपर्छ है। अनि यसरी चाहिँ हामी आज शुद्धतामा त्यो ताजगीमा आएर चाहिँ हामीले उहाँको आराधना उपासना गर्नुपर्छ है। अनि शैतानले चाहिँ है आज हामीले डर देखाउँछ, हाम्रो नाङ्गोपना है देखाउन चाहन्छ है। तर आज हामी धेरै विकहरू हाम्रो जीवनमा चाहिँ विकनेसहरू ल्याएर चाहिँ हामीलाई प्रभुमा चाहिँ एउटा चाहिँ रिफ्रेसमा आएर चाहिँ उहाँलाई आराधना उपासना गर्न दिँदैन शैतानले है। एकदम विक हालिदिन्छ हाम्रो जीवनमा है। अनि विभिन्न अभिलाषाहरू लिएर, विभिन्न आज हामीलाई चाहिँ आज जवानीको अभिलाषा है, अझ धेरै कुराको अभिलाषा लिएर हामीलाई त्यो के अरे है प्रभुको त्यो चाहिँ के अरे है प्रशंसा है, जुन चाहिँ हामीले चाहिँ पूर्ण रूपले उहाँले जुन प्रभुले चाहनुभएको छ है, जुन जसको लागि प्रभुले हामीलाई चुन्नुभयो भन्छ है, मेरो महिमाका लागि प्रभुले के अरे मेरो महिमाका लागि तिमीलाई मैले सृष्टि गरेँ भन्छ यसै किताबमा है, यसै किताबमा के अरे। त्यसो त आज हामी के त अझ त्यो आज जुन प्रभुले तपाईँलाई जुन मनसायले तपाईँलाई चुन्नुभएको थियो, कि तपाईँले प्रभुले तपाईँदेखि पाउनुभएको छ ती कुराहरू है, जुन महिमाका लागि प्रभुले सृष्टि गर्नुभयो भन्छ है, त्यो महिमा तपाईँले के प्रभुलाई दिइरहनु भएको छ है। यो चाहिँ महत्त्वपूर्ण कुरा हो कि तपाईँ अझै पनि तपाईँ आज त्यो है विकनेस, तपाईँ विक तपाईँको जीवनमा अझै पनि छ, जुन चाहिँ तपाईँले आज फुल्ली तपाईँले प्रभुलाई के अरे त्यो आनन्द शान्ति तपाईँले दिन सक्नुभएको छैन है। त्यो चाहिँ के अरे एउटा महत्त्वपूर्ण कुरा हो। तपाईँले हामी जुन हामी चाहिँ जब प्रभुको उपासना गर्न आउँछौँ यो कुरा हामी ध्यान दिनुपर्छ है। कति म आज प्रभुदेखि टाढा गएँ है, कति मैले अब हृदयलाई मैले विचलित बनाएँ। टाढा जाँदाखेरि हामी कहिले पनि हामी आनन्द शान्ति हुँदैन है, विचलित हुन्छ है, त्यो क्षणिक हुन्छ त्यो चाहिँ है। अनि यसरी चाहिँ यो कुरा हामी जान्नुपर्छ है। अनि यहाँ आउँछ नि, आउनुहोस् त, यहाँ याकूब किताबमा पनि भन्छ, 4 अध्यायको 8 पदलाई पढ्नुहोस् त।
परमेश्वरको नजिकमा आओ र उहाँ पनि तिमीहरूको नजिकमा आउनुहुनेछ। हे पापीहरू हो, आफ्ना हातहरू शुद्ध पार।
हजुर
हे दुईचित्तीहरू हो, आफ्ना हृदयहरू पवित्र पार।
है। अनि टाढा नजिक आउन नदिने कुराहरू के त के रहेछ त है? हे पापीहरू हो, आफ्नो हातहरू शुद्ध पार, हे दुईचित्तीहरू हो, आफ्ना हृदयहरू पवित्र पार अरे के है। अझ हामी शुद्ध छैनौँ, पवित्र छैनौँ भने हाम्रो जीवनमा अवश्य के आउँछ त? विकनेस आउँछ है। यसले गर्दाखेरि हामी चाहिँ के अरे प्रभुको नजिकमा आउन सक्दैनौँ है। अनि यो आदम र हव्वामा पनि यो कुराहरू घटेको थियो है। उनीहरूमा पाप आयो, पापले गर्दाखेरि उसमा के त त्यो आज है डर त्रासहरू भन्यो अटोमेटिक उसको जीवनमा आयो है। सधैँ प्रभुसँग गएर सेवा गरिराख्ने है त्यो आदम र हब्बाले है जब त्यो पाप पस्यो अनि उसले चाहिँ उसको जीवनमा है आज के त डर त्रास है ले घेर्यो, प्रभुदेखि लुकियो भन्छ है। प्रभुको साथमा सङ्गति गर्ने मान्छे है, अनि यसरी चाहिँ ऊदेखि के अरे प्रभुदेखि लुक्नु पुग्यो है। किन भन्दाखेरि आज यो अधर्म पापले गर्दाखेरि है। आज हामी अधर्म पाप छ भने आज हामीले आज यो भाइ किन आएन है, यसले बिजी भएर आएको होइन होला, कामको एकदम मुले भएर के अरे अब विदेशको ठाउँमा यस्तै हो, यो चाहिँ एउटा बहाना हो है। यदि प्रभुलाई तपाईँले पक्का प्रकारको तपाईँले जुन चाहिँ उद्धारमुक्ति जुन चाहिँ आनन्द शान्ति पाउनुभएको छ नि है, त्यो तपाईँ खोजी खोजी आउनुहुन्छ है, तपाईँले पत्ता गर्नुहुन्छ है कहाँ छ सेवा गर भनेर है। तपाईँले आज कुन बार हुन्छ सेवा तपाईँले सोध्नुहुन्छ है, तपाईँले आज ती कुराहरू है। अनि त्यो तिर्सना तपाईँलाई हुन्छ है, दाउदले भन्छ नि होइन है, जुन चाहिँ तिर्सना है दाउदले राखेको थियो त्यो तिर्सना है। अनि यहाँ भन्छ के अरे है मैले प्रभुलाई है म चाहिँ प्रभुको अझ एउटा प्रभु चाहिँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ है। किन हामीले आज त्यो कुराहरू हामीले चाहिँ जान्नु पऱ्यो, अनुभव गर्नु पऱ्यो आफ्नो जीवनमा है। आज हामीलाई चाहिँ दुःखमा, सङ्कटमा, समस्यामा प्रभुले हामीलाई सुरक्षा सम्हाल्नुहुन्छ, छुटकारा दिनुहुन्छ पापदेखि है। अनि दाउदले कुरा थाहा थियो, अनि दाउदले के मेरो चाहिँ प्रभु ख्रीष्ट चाहिँ लुक्ने ठाउँ हुनुहुन्छ भनेर है। आज हामी प्रभु छिमा आउनुपर्छ है। प्रभुले मात्र त्यो पापलाई मिलाउन सक्नुहुन्छ, हामीले मिलाउने प्रयास गर्नु हुँदैन है। आज हामी जति मिलाउँछौँ त्यति नै के त त्यो चाहिँ के अरे अझै बढ्दै बढ्दै जान्छ। त्यसो हामीले चाहिँ त्यसलाई त्यही किन त्यसलाई चाहिँ हामी चाहिँ त्यस्तो खेल्नु हुँदैन पापसँग है। त्यसले चाहिँ एकदम प्रभुलाई एकदम प्रसन्न भएर प्रभुकोमा चाहिँ एउटा रिफ्रेसमा भएर ताजगीमा आएर उहाँको आराधना उपासना पनि गर्न दिँदैन हामीलाई है। त्यस्तो हामी के अरे त्यसलाई चाहिँ हामीले मिलाउने प्रयास पनि गर्नु हुँदैन है। किनभने हामीले के अरे यसलाई चाहिँ हामी के त अझ प्रभु छिम है आज हामीले कुराहरू मिलाउनुपर्छ। जुन चाहिँ दाउदले कुराहरू अनुभव गरेको थिए है, अनि दाउदले चाहिँ जहिले पनि है उसले केही गल्ती गर्थ्यो भने प्रभु छिम आएर मिलाउँथ्यो। मान्छे छिम जानुभन्दामा प्रभु छिम जानु उत्तम कुरा हो, ऊ के अरे उसले चाहिँ असल हो भन्थ्यो दाउदले है। अनि यसरी चाहिँ प्रभु छिम आउँथ्यो उसले हो है। कि हामी चाहिँ यी कुराहरू हामीले संसारमा है मान्छेमा हामीले मिलाउन सक्दैनौँ। मान्छेको त भरे उसले सही भन्छ, अर्कोपल्ट फेरि तपाईँलाई के अरे उसले है त्यो के अरे कानुनी दायरामा लिएर छोड्छ तपाईँलाई है। आज ठिकै हो मैले भन्दिनँ, ए मैले भन्दिनँ हो ठिकै छ मैले बिर्सेँ मैले भन्दिनँ म भनेर भन्छ नि, फेरि पर्सि के अरे उसले के अरे कानुनी दायरामा गएर उसले चाहिँ के अरे त्यहाँ चाहिँ के अरे उ गरिरहेको हुन्छ है, तपाईँको केस त्यहाँ चाहिँ चलाएको हुन्छ है। मान्छेले भर हुँदैन है। त्यो दाउदले चाहिँ कुरा थाहा थियो है। दाउदले के भन्छ है मान्छेको हातमा पर्नुभन्दा है प्रभुको है प्रभु चाहिँ जानु चाहिँ असल कुरा हो भन्छ है। त्यसो त हामी आज है यो कुराहरू बुझ्नुपर्छ। मान्छेमा मिलाउन सक्दैन हामीले है। आज अहिले उसले चाहिँ त्यो केसलाई बन्द गर्दैन, भोलि चाहिँ उसले चाहिँ केही भयो भने तलमाथि भयो भने फेरि त्यो केस तपाईँ पल्टाउन सक्छ है, फेरि त्यो के अरे ओपन गर्न सक्छ त्यो फाइललाई है। चाहिँ के हो हामीले बुझ्नुपर्छ है। र यसरी चाहिँ हामी आज प्रभुको नजिक आउनुपर्छ है। अनि यहाँ दाउदले चाहिँ लुक्ने ठाउँ है यहाँ भनेको छ है। अनि यसरी चाहिँ यो स्त्री जुन चाहिँ सामरी स्त्री थियो, जुन चाहिँ आज है एउटा पाँचजना श्रीमान भनेको अशान्तिमा ऊ थियो, उसले पाँचजना उसको अझ त्यो है श्रीमान भए तापनि जुन सन्तुष्टि जुन आनन्द शान्ति भन्ने कुरा थियो त्यो कुराहरू उसले पाउन सकेको थिएन है। त्यसो त आज प्रभु छिम उसले चाहिँ यहाँ आएको छ है। अनि यहाँ भन्छ है, यसलाई पढ्नुहोस् त, हामी अलिकति हेरिकन जान्छौँ, समय भइसकेको छ। अनि हामी यसलाई चाहिँ है अलिकति यसलाई बुझ्ने प्रयास गरिकन हामी आराधनामा जानेछौँ। यूहन्ना 4 अध्यायको 11 पदलाई पढ्नुहोस् पहिला।
त्यस स्त्रीले उहाँलाई भनिन्, हजुर, तपाईँसँग उगार्ने केही चिज छैन र इनार चाहिँ गहिरो छ, तब तपाईँले कहाँबाट त्यो जिउँदो पानी पाउनुहुन्छ?
है यहाँ चाहिँ फर्स्टमा के भन्छ, त्यो चाहिँ स्त्रीले उहाँलाई भने, हजुर तपाईँसँग अघाउने केही छैन, केही चिज छैन र यिनीहरू चाहिँ गहिरो छ, तब तपाईँले कहाँबाट त्यो जिउँदो पानी पिउनुहुन्छ है। अनि यसरी चाहिँ आज यो अनन्त जीवन भन्ने कुरा पनि के त आज यो सजिलो छैन है। यो चाहिँ फ्री हो, तर के त यो चाहिँ के त आज यो सस्तो छैन यो है। प्रभुले के त यो सिधैमा दिनुभयो उद्धार मुक्ति, तर यो सस्तो छैन है, एकदम महँगो छ है। यसलाई चाहिँ हामीले संरक्षण गर्न सकेन भने, यसको जगेर्ना गर्न सकेन भने यो उद्धार मुक्ति चाहिँ के त एकदम तपाईँलाई भारी पर्न जान्छ है। अनि अब भन्छ इनार त गहिरो छ है, अनि तपाईँसित केही खानेकुरा छैन र, किनभने यो चिज है, किन इनार चाहिँ गहिरो छ, तब तपाईँ कहाँबाट त्यो पानी, जिउँदो पानी है पिउनुहुन्छ भनिकन भन्छ है। किनभने आज यो चाहिँ के अरे आज होइन यो उद्धार मुक्ति भन्ने कुराहरू है मान्छेले आज किन पाउन सकेको छैन है, यो आज प्रभुले सितैमा दिनुभयो, तर पनि आज के अरे मान्छेले ज्ञानले है, मान्छेले आज यो कुराहरू हासिल गर्न चाहन्छ है। यी कुराले चाहिँ के अरे यी कुराहरू चाहिँ प्रभुले है यी कुराहरू यस्तो कुराले गर्दाखेरि मान्छेले उद्धार मुक्ति पाउन सक्दैन है। अनि यसरी चाहिँ है जब उसले चाहिँ है यो स्त्रीले पनि है, यो स्त्री पनि आज यो पापले लादिएको थियो है, उसले आज आफ्नो आफ्नो भारी चाहिँ उसले आज के अरे एकदम आज गहिरो भएको थियो उसको है, अशान्ति थियो उसमा है। उसले आज संसारमा उसले है धेरै उसको जीवनमा उसले कति कुराहरू भोगे, तर पनि उसले त्यो के अरे साँचो आनन्द शान्ति चाहिँ उसले पाएको थिएन है। अनि यहाँ 13 पदमा पढ्नुहोस् त।
यीशुले जवाब दिएर उसलाई भन्नुभयो, यस पानीबाट पिउने हरेक फेरि तिर्खाउने छैन,
है यहाँ के अरे यसुले जवाब दिएर तिमीलाई भन्नुभयो यस पानीबाट पिउने हरेक तिर्खाउने छैन। अनि 14 पदलाई
तर जसले त्यो पानीबाट पिउला जो म उसलाई दिनेछु ऊ कहिले तिर्खाउने छैन, र जुन पानी म उसलाई दिनेछु त्यो ऊभित्र अनन्त जीवनका निम्ति उम्रिरहने पानीको मुहान बन्नेछ।
अनि 15 पनि
त्यस स्त्रीले उहाँलाई भने, हजुर तपाईँ यही पानी दिनुहोस् र म नतिर्खाउँ, न त यहाँ पानी भर्न जाउँ।
किनभने यो स्त्री चाहिँ के अरे फुल्ली उसले चाहिँ के अरे आनन्द संसारमा पाएको रहेनछ है। यहाँ 15 पदमा स्पष्ट यहाँ है, त्यस स्त्रीलाई भनी हजुर मलाई पानी पिउन दिनुहोस् र म नतिर्खाउँ, न त यस पानी भर्न यसमा यहाँ पानी भर्न आऊ भनेर है। ऊ तिर्खाएको थियो है, उसलाई त सन्तुष्टि उसलाई संसारमा थिएन। संसारको उसले आज धेरै उसले आज त्यो संसारमा उसले आज आफ्नो जीवनीमा कालमा उसले चाहिँ है 5जना उसले श्रीमानहरू बनाएको थियो है, होइन। उसले चाहिँ त्यो आनन्द उसले चाहिँ आज त्यो जुन चाहिँ है जुन साँचो आनन्द चाहिँ उसले पाएको थिएन है। यहाँ चाहिँ उसले चाहिँ यहाँ कुराहरू गरेको छ है, जुन चाहिँ के अरे मलाई पनि दिनुहोस् अनि म नतिर्खाउँ अनि म यहाँ चाहिँ आउन नपरोस् भनेर है, मलाई त्यो जीवनको पानी मलाई पनि दिनुहोस् भनेको थियो। एउटा यसको मतलब चाहिँ के अरे तिर्खाइरहेको थियो है। संसारमा हामी जतिसुकै हामी आज है त्यो आनन्द शान्ति पाउने प्रयास गरौँला है, संसारमा हामीले पाउँदैनौँ के है। अनि यो स्त्रीले पनि कुराहरू यहाँ है उसको अनुभव बताइरहेको छ है, नतिर्खाउँ भनेर है। उसले चाहिँ त्यो जुन भित्री जुन उसले चाहिँ जुन आनन्द उसले जुन के अरे पाएको रहेनछ उसले है, आनन्द शान्ति है जुन चाहिँ प्रभुमा है उसले चाहिँ यहाँ खोजिरहेको रहेछ भन्ने कुराहरू केही न केही उसले चाहिँ कुराहरू खोजिरहेको छ भन्ने कुरा यहाँ हामी यहाँ देख्छौँ है, जुन चाहिँ के अरे है आज यो कुराहरू गरेको छ है। अनि यहाँ आउनुहोस् त, अनि 26 पदलाई पढ्नुहोस्, हामी सिधै जान्छौँ। 4:26
परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले।
होइन 26 पदलाई पढ्नुहोस् त।
26। येशूले उनलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ।
है यसुले उसलाई भन्नुभयो तिमीसँग बोल्ने म उही हुँ भनेर है। अनि जब उसले सबै कुराहरू गर्दै गएको थियो प्रभुले के अरे आज यी कुराहरू बताउनु भयो है। किनभने प्रभुले के अरे आज हामी प्रभुलाई विश्वास गर्नको लागि हामी के त एउटा हामी है एउटा चाहिँ प्रभुमा है एउटा प्रभुलाई विश्वास गर्ने हुनुपर्छ है। आज हामी विश्वास नगर्ने भएको हामीले प्रभुलाई पाउँथ्यौँ है, सरल विश्वास। अनि स्त्रीले पनि, सामान्य स्त्रीले पनि के त है उसले प्रभुलाई भरोसा गर्यो, विश्वास गर्यो है। जसले गर्दाखेरि अनन्त जीवन यो चाहिँ के अरे सिधैमा प्रभुले है यो कुराहरू गर्नुभएको छ, तर पनि के त यो चाहिँ हामीले के अरे एकदम फुल्ली विश्वास गर्नुपर्छ है। किनभने आज यो कुराहरू चाहिँ है आज यो ग्रिकले भन्छ, ग्रिकले चाहिँ ज्ञान खोज्थे भन्छ है, जसले गर्दाखेरि उसले चाहिँ ठोक्कर कान बने भन्छ, यहुदीहरूले चिन्न खोज्थे, जसले गर्दाखेरि ठोक्कर कान बने भन्छ है। ऊ चाहिँ एउटा चाहिँ प्रभुको सुसमाचार चाहिँ एउटा मूर्खता ठहरियो भन्छ उनीहरूको लागि। तर आज हामी यस्तो मूर्खहरूलाई प्रभुले के अरे सुसमाचार सुनाउन असल लाग्यो भन्छ है। त्यो चाहिँ हामी चाहिँ के त आज प्रभुलाई विश्वास गर्ने एउटा सिधा व्यक्ति हुनुपर्छ, हामी साँचो कुरा गर्ने। अनि स्त्रीले पनि साँचो कुरा गरेको छ। यहाँ आउनुहोस् त, यसलाई हामी बुझ्नको लागि 4 अध्यायको यहीँ कति पनि पढ्छ भन्नुहोस् त, 4:14-15 हुनुपर्छ, 15-16 हुनुपर्छ। यहाँ यस्तै भन्छ, तिमीले साँचो भन्यो भन्छ नि यहाँ प्रभुले भन्दाखेरि 16 पढ्नुहोस्।
येशूले उसलाई भन्नुभयो, जाऊ, आफ्ना पतिलाई बोलाऊ र यहाँ आऊ। त्यस स्त्रीले जवाफ दिएर भनी, मेरा पति छैनन्। यीशुले उसलाई भन्नुभयो, मेरा पति छैनन् भनेर तिमीले ठिक भन्यौ।
उसले चाहिँ के अरे जे छ त्यो कुराहरू गरे है। त्यसो त हामी के त हामी जुन चाहिँ है आज म प्रभु म पापी हो भनेर हामी आएको थियौँ, हो कि होइन? आज हामी एकदम साधारण प्रकारले आएको थियौँ, तर प्रभुले हामीलाई के अरे स्वीकार्नुभयो है। जसरी यो सामरी स्त्रीलाई प्रभुले के अरे सबै कुराहरू बताउनु भयो है। अनि प्रभुले आफैलाई प्रकट पनि गर्नुभयो उसको अगाडि है, देखाउनु भयो। अनि यहाँ चाहिँ उसले भन्छ यहाँ है, यसलाई पढ्नुहोस् त। अनि यहाँ उसले के अरे यसरी चाहिँ अनि 37देखि पढ्नुहोस् त, 37देखि होइन, 37 होइन, 39देखि पढ्नुहोस्, 39देखि।
अनि मैले जे जे गरेँ ती सबै कुराहरू उहाँले मलाई भनिदिनुभयो भन्दै गवाही दिने त्यस स्त्रीको कुराको कारणले त्यस सहरमा सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे।
अनि आज प्रभुले बचाउनुको कारण के त? आज उहाँको फुल्ली उहाँको आनन्द मनाउनु, उहाँको के अरे काम गर्नु है, उहाँले गर्नुभएको काम घोषणा गर्नु भनेको है। आज हामी यहाँ मण्डलीमा किन आएका छौँ? उहाँले गर्नुभएको उपकारलाई आज हामी के त आज हामी है हामीले चाहिँ उहाँलाई धन्यवाद चढाउन आएका छौँ है। आज म प्रभु यस्तो थिएँ म है, म आज के अरे विगतमा म यस्तो थिएँ म है, तर प्रभुले मलाई बचाउनु भयो है। किन यसरी आज यो स्त्रीले पनि जब यो कुराहरू है प्रभुले जब चिन्नु सके अनि यहाँ भन्छ जे कुराहरू सबै कुराहरू उहाँले मलाई बताउनु भयो भन्दै गवाही दिने त्यस स्त्रीको कुराको कारणले त्यस सहरका मानिसहरूमध्ये धेरैले उहाँलाई विश्वास गरे भन्छ है। उसले आज त्यो आनन्द चाहिँ के अरे अरूलाई पनि दियो है। यो आनन्द चाहिँ आज हामीले अरूलाई दिनुपर्छ। यो चाहिँ के अरे आज के अरे यो जब हामीले अरूलाई यो बाँड्छौँ नि, तपाईँलाई झन् त्यो अझै आनन्द बढ्छ के। प्रभुको जति तपाईँले त्यो प्रभुको बारेमा जति पनि है प्रभुको कस्तो हुनुहुन्छ भनेर तपाईँले है प्रभुको बारेमा है मान्छेलाई बताउनुहुन्छ नि, त्यति तपाईँलाई के अरे अझै आनन्द तपाईँले गर्नुहुन्छ, प्रभुले भर्नुहुन्छ है। अनि स्त्रीले पनि कुराहरू यहाँ पाएको छ है। अनि 40 पदलाई पढ्नुहोस्
यसकारण जब ती मानिसहरू उहाँकहाँ आए तब तिनले हामीसँग रहनुहोस् भनी उहाँलाई बिन्ती गरे अनि उहाँ 2 दिनसम्म त्यहीँ रहनुभयो।
है। उहाँ चाहिँ के अरे आज उनीहरूले रिक्वेस्ट गरे अनि उहाँ चाहिँ के अरे त्यहाँ चाहिँ 2 दिन त्यहाँ चाहिँ रहनुभयो भनेर भन्छ है। अनि 42 पदलाई पढ्नुहोस्
र त्यस स्त्रीलाई भने, अबदेखि उसो हामी तिम्रो भनाइकै कारणले मात्र विश्वास गर्दैनौँ, किनकि हामी आफैले सुनेका छौँ र जान्दछौँ उहाँ साँच्चै संसारको मुक्तिदाता ख्रीष्ट हुनुहुन्छ।
है। आज हामी मान्छेले है हामी त सुन्यौँ सुसमाचार, तर पनि आज हामीमा के त त्यो चाहिँ हामीले हृदयमा चाहिँ हामीले के अरे आज यो चाहिँ के अरे हामीले थाहा हुनुपर्छ हामीलाई है। बल्ल त्यो आनन्द, त्यो प्रभुको सेवा गर्नु, प्रभुको उपासना गर्नु भनेको बल्ल हामीलाई के त भित्रदेखि प्रभुको सेवा गर्नु मन लाग्छ है। अनि यहाँ स्त्रीले पनि के त अनि त्यस स्त्रीलाई भने अब उसो हामी है तिम्रो भनाइको कारणले मात्र विश्वास गर्दैनौँ, किनकि हामी आफैले सुनेका छौँ र जान्दछौँ उहाँ साँच्चै संसारका मुक्तिदाता ख्रिस्ट हुनुहुन्छ भनेर है। यो चाहिँ पक्का तपाईँले यो चाहिँ तपाईँले के अरे आफैले विश्वास गर्नुपर्छ। मान्छेले मान्छे होइन, ठिकै छ, हामीलाई प्रभुले जुन प्रभुको योजना हो है, प्रभुले हरेक तपाईँको आज होइन कस्तो कस्तो बिमारीबाट कस्तो कस्तोबाट तपाईँले चुन्नुभयो, त्यो त एउटा प्रभुको चुनावको एउटा चाहिँ त्यो समय मात्रै हो। तर वास्तविक त तपाईँले के अरे प्रभुलाई चिन्नुपर्ने रहेछ है, तपाईँले जान्नुपर्ने रहेछ है। आज मैले सेवा गरेर मेरो सन्तान चाहिँ स्वर्ग जाने कुरा होइन, यो त व्यक्ति व्यक्तिको है। त्यसो त के अरे यो स्त्रीले चाहिँ के अरे आज तपाईँले भनेको कुराले मात्रै होइन, तर हामी आफैले विश्वास गऱ्यौँ, हामीले चिन्यौँ तपाईँलाई है। अनि यो उद्धार मुक्ति पनि है, यो पापको क्षमाको निश्चयता पनि तपाईँले मैले आज व्यक्ति व्यक्तिले पाउनुपर्छ। बल्ल हामीलाई किन आज हामीलाई एकदम आनन्द जुन चाहिँ हाम्रो चाहिँ के अरे रोकिरहेको छ, किनभने आज हामी चाहिँ यो कुरा हामीले जान्नुपर्छ है। अनि यो स्त्रीले त्यसै गरेन, यो प्रभुको सङ्गति प्रभुको प्रचारहरूले त्यसै गरेन, उसले है उसको जीवनमा उसले चाहिँ यो कुराहरू अनुभव गरेको थियो। त्यसो त आज है फुल्ली प्रभुको सङ्गति गर्न है उसले चाहिँ के अरे आज प्रचार पनि गरे भन्छ है, डराएन भन्छ है। यसरी आज के अरे यो कुराहरू चाहिँ है, त्यसै आज हामी के अरे उहाँको नजिक हामी हुने प्रयास गर्नुपर्छ। त्यो सबै कुराहरू कसरी हामीले पाउन सक्छौँ त है, उहाँको नजिक भएर है, जस्तो छ त्यस्तै है। अनि जसरी चाहिँ दाउद है जस्तो छ त्यस्तै अवस्थामा है प्रभुको छिमा आउँथ्यो। पाप गरे पनि है उसले चाहिँ के अरे प्रभु छिमा आउँथ्यो है। प्रभुले है मैले लुकाइन भन्छ है। भजनसङ्ग्रह 32 अध्यायको 5 पदलाई पढ्नुहोस्, मैले मेरो अधर्मलाई लुकाइन भन्छ है। अझ हामी चाहिँ के अरे अझ प्रभुको दृष्टिदेखि हामी के अरे अझ टाढा चाहिँ हामी के अरे जाने प्रयास गर्नु हुँदैन।
मैले तपाईँको सामु आफ्नो पाप स्वीकार गरेँ र मेरो अधर्म लुकाइन।
हजुर
मैले भने, म परमप्रभुको सामु आफ्ना अपराधहरू स्वीकार गर्छु, अनि तपाईँले मेरो पापको अधर्म क्षमा गर्नुभयो।
है, यहाँ चाहिँ के अरे मैले तपाईँको सामु आफ्नो पाप स्वीकार गरेँ र मेरो अधर्म लुकाइन है। आज हामीले लुकाउनु हुँदैन है। जसरी सामरी स्त्रीले है आज जस्तो थियो त्यस्तै अवस्थामा आए, तर प्रभुले के अरे आज होइन उसले यति मात्रै गरेन है, उसले अनन्त जीवन है अनि उद्धारकर्ता है येशू ख्रीष्टलाई नै उसले चाहिँ स्वयं उसले के अरे आज आफूको नजिक चाहिँ प्रकट भएको कुरा हामी देख्छौँ है। आज हामी उहाँको नजिक हुँदाखेरि आज हामीले है आज हामीले चाहिँ त्यो पोस्टको हामीले त्यो सेवा गरेपछि मैले चाहिँ माथिल्लो पोस्ट पाउँछु, यो मैले यस्तो के अरे मैले चाहिँ यो अवधामा म पाउँछु भने होइन के। प्रभुको नजिक बस्दाखेरि चाहिँ हामीले धेरै के अरे के हुन्छ त आशिष हामीले अनुभव गर्छौँ है। तपाईँले आज हामीले होइन अब हामीले त अब यति धेरै छौँ, हामी कतिले वास्ता पनि गर्न सक्दैनौँ किनभने है धेरै छौँ नि त होइन। किनभने कति आज हामी के अरे आज हामीले त्यतिलाई के अरे हामीले धेरै कुराहरू हामीले गर्न सक्दैनौँ है। तर पनि तपाईँ आज हामी के अरे हामीले जस्तो जसुकै भए तापनि प्रभुको सङ्गति हामीले साँचो प्रकारले गऱ्यो भने के त आज हामी आशिष पाउने रहेछौँ है। यो सामरी स्त्रीले केही गर्नु परेन है, केही गर्नु परेन उसले है। आज के अरे आज प्रभुको छिम ऊ आएको थियो है, प्रभुले सबै कुरा उसको जीवनमा गर्नुभयो है। आज हामी प्रभु छिम आउँदाखेरि प्रभुको सङ्गति गर्दा आउँदाखेरि हामीले है आज मैले है मलाई फलाले केही पनि गरेन है, भार पनि दिएन भन्ने होइन के है। किनभने हामी जस्तो छ त्यस्तै अवस्थामा है एकदम हम्बल भएर है आज हामी चाहिँ के अरे अझ त्यो नम्रतामा भएर है आज हामीले प्रभुको सङ्गति गऱ्यो भने है प्रभुले हामीलाई के त एक न एक दिन प्रभुले जसरी यो सामरी स्त्रीलाई प्रभुले सबै कुराहरू बताउनु भयो है, अनि त्यसरी हामीले पनि प्रभुले के अरे आज है त्यो नजिकमा हामी रह्यौँ भने प्रभुले हामीलाई के त आशिषको भागीदारी प्रभुले पाउनुहुन्छ है। आज हामी यो हामी अहिले त के छ भन्दाखेरि है अनि मण्डलीमा धेरै कुराहरू यो चाहिँ के अरे है दुःख कुराहरू हो है। तर आज हामी चाहिँ के त प्रभुको आज सङ्गति गर्ने, प्रभुको सङ्गति गर्ने प्रभुको जनहरू चाहिँ के त एकदम हामी हम्बल भएर है नम्रतामा आएर जसरी प्रभुले भने संसारको विभवलाई छोडेर के अरे आज हामी प्रभु चाहिँ के अरे नम्र भएर आउनुहुन्छ है, दासको रूप धारण गर्नुहुन्छ। त्यसै प्रभुले त्यो प्रभु चाहिँ संसारमा सबभन्दा उच्च प्रभुले है प्रभु पिताले कसरी पार्नुभयो है, त्यो एउटा चाहिँ के अरे नम्रतामा आउनुभएको थियो है। अझ हामी त्यो नम्रतामा आउनुपर्छ। मान्छेले जेसुकै भन्नुहोस् तर प्रभुको सङ्गति चाहिँ हामी के अरे निरन्तर गर्नुपर्छ के है, निरन्तर गर्नुपर्छ। हामी पानी परे पनि, जाडो भए पनि, घाम भए पनि है आज हामी के अरे सत्यतामा है त्यो नम्रतामा है आज हामी प्रभुलाई के अरे सङ्गति गर्नुपर्छ। अनि प्रभुले एक दिन तपाईँलाई के अरे यो कुराहरू सबै प्रभुले गर्नुहुन्छ, जुन चाहिँ सामरी स्त्रीलाई प्रभुले यो कुराहरू गर्नुभएको थियो है। आउनुहोस् हामी त्यही कुरा बन्द गर्छौँ, समय भइसक्यो, हामी धेरै जाँदैनौँ। आउनुहोस् त्यही आधा बजीलाई नै बन्द गर्छौँ। उत्पत्ति किताब 3 अध्यायको 7, 8, 9, 10 लाई पढ्नुहोस्
तब तिनीहरू दुवैका आँखाहरू खुले र हामी नाङ्गा रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि तिनीहरूले नेबराका पातहरू जोडेर सिलाए र आफ्ना निम्ति ढाक्ने लुगा बनाए। अनि तिनीहरूले दिनको शीतल क्षणमा बगैँचामा हिँडिरहनु भएको परमप्रभु परमेश्वरको आवाज सुने। तब आदम र तिनका पत्नीले आफूलाई बगैँचाका रुखहरूको बीचमा परमप्रभु परमेश्वरको सामुबाट लुकाए। अनि परमप्रभु परमेश्वरले आदमलाई बोलाउनु भयो र तिनलाई भन्नुभयो, तिमी कहाँ छौ? अनि तिनले भने, बगैँचामा मैले तपाईँको आवाज सुने र म डराएँ, किनकि म नाङ्गो छु, यसैले म लुकेँ।
है। हुन्छ सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।